नमस्कार, म पूर्ण खड्का। आज मैले विशेष गरी हाम्रो देश नेपाललाई कुन दलले समृद्धि बनाउन सक्छ, कुन दलको सिद्धान्त के छ र कुन सिद्धान्त हाम्रो देशमा सुहाउँदो छ भन्ने बारेमा भन्न गइरहेको छु। विशेष गरी एक अर्को प्रति चाहिँ हामीले कम्प्लेनहरू गर्नुभन्दा पनि हाम्रो देश नेपाल बनाउन एक मात्रै डेमोक्रेट पार्टी भनेर चिनिने नेपाली काङ्ग्रेस देखिएको छ। अहिले अरू पार्टीहरू आफ्नो पार्टीलाई सबैले माया गर्ने र आफ्नो पार्टीको भलो चिताउने सबै हुनुहुन्छ होला, तर अहिले विशेष गरी हेर्दाखेरि काङ्ग्रेस पार्टी भनेको एउटा अलिकति जुझारु र परिवर्तन चाहने, अर्को कुरो शान्ति पिसफुल हुन चाहने र यो देशको काँचुली फेर्ने पार्टी भनेकै नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस पार्टी एक निरङ्कुश शासनलाई हटाउन सक्ने सामर्थ्य पनि नेपाली काङ्ग्रेसले राख्यो र 62-63को जनआन्दोलन को शीर्ष अगाडि बढेर आफ्नो नेतृत्वमा सबैलाई साथ दललाई समेटेर अगाडि बढाएर राजालाई पनि पर राख्यो। राजा एक एउटा प्रश्नवाचक छ, राजा सबैका साझा भन्ने बुझिन्छ, तर काङ्ग्रेस पार्टीले भित्रै एउटा सैद्धान्तिक तरिकाले होस् या उसको लेखाजोखामा चाहिँ राजालाई हटाउनु पर्ने भन्ने त देखिँदैन थियो, तर पनि हटायो। ठिक छ, त्यो एउटा जनताको म्यान्डेट, जनताले चाहेको त्यो समयमा राजा हटाइसकेपछि कायापलट हुन्छ कि भन्ने एउटा धारणा थियो, सोच थियो। त्यो सोचलाई मनन गर्दै नेपाली काङ्ग्रेसले एउटा मियोको रूपमा अगाडि बढाएर त्यो सक्सेस पनि भयो। अहिलेको समयमा हेर्दा नेपाली काङ्ग्रेस अस्तिको जनआन्दोलन नै भन्छु म, जो जेनजी आन्दोलन छ, जेनजी एउटा त्यो उमेर समूह मात्रै होइन, सबै उमेरको दाजुभाइ, नेपाली दाजुभाइ लागेर मात्रै त्यो सक्सेस भएको मान्नुपर्छ। जेनजी आन्दोलनले एउटा संसारकै पहिलो छोटो समयमा परिवर्तन ल्याएको भन्ने बुझिन्छ। जेनजी आन्दोलन एउटा उमेर समूह भए तापनि सबै उमेरको एउटा आक्रोश थियो। यो गणतन्त्र आइसकेपछि कायापलट हुन्छ भन्ने जो मनसाय थियो, त्यसबाट विक्षिप्त भएर त्यसबाट चाहिँ एकदमै विश्वास नमानिसकेपछि नेपाली जनताको एउटा विस्फोट थियो। त्यो विस्फोटले गर्दा नेपाली काङ्ग्रेसलाई पनि ठुलो क्षति भएको छ, तर नेपाली काङ्ग्रेसले त्यसलाई क्षतिको रूपमा भन्दा पनि परिवर्तनको रूपमा हेरेको छ। जेनजी भनेकै हाम्रो नेपाली दाजुभाइ हुन्, उनीहरूको पनि मागलाई हामी पुरा गर्नुपर्छ र उनीहरूको सोच विचारलाई पनि समेटेर अगाडि बढाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले चाहिँ केही लचकता लोयल देखाएको छ। नेपाली काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवालाई हातपात हुँदाखेरि पनि उहाँ लोयल भएको देखिँदा यो एउटा अचम्मित मात्रै होइन कि यो साँच्चीकै डेमोक्रेट पार्टी भनेको नेपाली काङ्ग्रेस हो भन्ने बुझिन्छ। अर्को कुरो, नेपाली काङ्ग्रेसमा अब महाधिवेशन हुँदैछ। महाधिवेशनमा नेपाली काङ्ग्रेसभित्र महाधिवेशन आआफ्नो तरिकाले डिस्कस, हरेक छलफल, कम्पिटिसन भए तापनि बाहिर त्यति देखिँदैन, भित्रभित्रै भएको देखिन्छ। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा अब गगन थापा अगाडि बढ्ने देखिन्छ। यदि गगन थापा भनेको एउटा गगन थापा एउटा व्यक्ति होइन, एउटा गगन थापा विचार हो, एउटा युवाहरूको ढुकढुकी हो। नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध भएका युवाहरू मात्रै होइन कि नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको एउटा आशाको केन्द्र हो। हाम्रो देश नेपाललाई एउटा अलिकति कायापलट गर्छ कि भन्ने आशाको केन्द्र हो। उहाँले संसद धेरैचोटि जित्नुभयो। अब उहाँ चाहिँ गगन थापा प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, सभापति मात्रै होइन कि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। उहाँलाई अहिले आउँदै गरेको चुनाव इलेक्सनमा पनि धेरै मतले विजय गराउनुपर्छ भन्ने हो। कतिपय साथीहरूले भन्छन् अब गगन थापाले हार्छ। हो, गगन थापाप्रति दुश्मनी भएका साथीहरू पनि धेरै छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अहिले अरिङ्गाल जस्तै खन्निएका छन्। खन्निएर हुँदैन, भोटको बेला उहाँ चाहिँ काठमाडौँ 4बाट उठ्नुभयो भने काठमाडौँ 4का जनता धेरै एउटा बुद्धिजीवी वर्गहरू पनि छन्, बुद्धिजीवी वर्गहरू छन्। उहाँहरूले चाहिँ आफ्नो भोट पक्कै पनि गगन थापालाई दिनुहुन्छ र जिताउनुहुन्छ, किनकि उहाँ त्यो दुःखको समयमा एउटा युवा भर्खरको सङ्घर्ष गर्ने समयमा विजय गराउने काठमाडौँ 4 का जनता अब प्रधानमन्त्रीको लाइनमा र नेपाली काङ्ग्रेसको सभापति हुने लाइनमा भएको व्यक्तिलाई उहाँले 4 नम्बरको जनताले हराउनु हुँदैन भन्ने पक्कै हामी सबै नेपाली जनतालाई विश्वास छ। उहाँले पक्कै पनि उहाँप्रति जति गगन थापालाई जति आक्षेप लगाए पनि कसैले बाख्रा जहाँ जे भने तापनि त्यो बेकारको कुरा हो। एउटा उहाँले भनिसक्नु भएको छ, म बाख्रा पालन गरेँ, मैले फर्म खोलेँ, मैले बेचेँ र मैले कतै अनुदान लिएर मैले दुरुपयोग गरेको छु भने मलाई हदसम्म कारबाही हुनुपर्छ भनेर उहाँले आफै माग गर्नुभएको छ भने हामीले प्रपोगान्डा गरेर कम्प्लेन गरेर मात्रै हुँदैन। त्यो दुश्मनहरूले गर्छन्। दुश्मनहरू पनि दुश्मनहरूका दिमागमा पनि छ कि यो एउटा हिरोजम हो, यो एउटा पब्लिक फिगर हो, गगन थापा भनेको साँच्चीकै नेता हो भन्ने भित्री आत्माले थाहा पाउँदा थाहा पाउँदै पनि विपक्षीहरू र एउटा अवसर नपाएर अवसर खोज्दै अरू पार्टीहरूमा हाम फाल्ने व्यक्तित्वहरूले उहाँलाई लगाएको आक्षेप हो। र गगन थापा भनेको यो देशलाई केही काँचुली फेर्नुपर्छ भन्ने एउटा धारणा भएको, एउटा विचार भएको व्यक्ति हो। र त्यस्तै नेपाली काङ्ग्रेसमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। मैले अहिले गगन थापालाई विशेष गरी किनकि उहाँका दुश्मनीहरू बजारमा हरेक ठाउँ गाउँ टोलमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता होस् या अरू विपक्षी पार्टीका कार्यकर्ताहरूले गगन थापालाई अलिकति बढी चाहिँ च्यालेन्ज गरेको कारणले गर्दा मैले यो केही कुराहरू भने। तर गगन थापा भनेको एउटा गगन थापा एउटा व्यक्ति होइन, विचार हो। गगन थापालाई हामीले सबैले सपोर्ट गर्नुपर्छ, गगन थापालाई हामीले जिताउनुपर्छ। गगन थापा मात्रै होइन, नेपाली काङ्ग्रेसका पार्टीहरू एक एक नेता हुनुहुन्छ, तर अहिले विशेष गरी उहाँप्रति हरेक लान्छना लाग्छन्। ती लान्छना भनेका केही पनि होइनन्, त्यो बेकारका कुराहरू हो। कुनै एउटा कानुनी प्रक्रियामा होस् या उहाँ चाहिँ स्वतः एकदमै ट्रान्सपेरेन्सी हुनुहुन्छ, यो हामीलाई विश्वास छ। मलाई मात्र विश्वास होइन, नेपाली जनता, युवा, सबै दाजुभाइ, बुढा, आमा, बुवा सबैको विश्वासको केन्द्र भनेको अहिलेको गगन थापा हो भन्दै म बिदा हुन्छु। हस्त नमस्कार। आज मैले विशेष गरी गगन थापाप्रति केन्द्रीकरण भएर मैले केन्द्रित भएर कुरा गरेँ। यो किन भने गगन थापालाई बढी दुश्मनी देखे अरू चाहिँ ओपोजिसन पार्टीका कार्यकर्ताहरूले, त्यो कारणले गर्दा मैले भनेको हो। कसैप्रति कसैको मनमा चोट नपुगोस्, कलाई क भन्नुपर्छ। हामीले चाहिँ ट्रान्सपेरेन्सी तरिकाले एउटा चाहिँ क्लियर कट डिक्लेयर गर्नुपर्छ। हामीले कलाई क भन्न जानेनौँ र आफ्नोलाई मात्रै हाम्रो भन्नतिर गयौँ भने हामी पक्कै पनि फेलियर हुन्छौँ। हाम्रो देशले कायापलट गर्न सक्दैन। त्यसैले हामी सबै एकजुट हुनुपर्छ भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।